यो अब एउटा त मात्रै शेष अब।
3 वर्ष मायाको नानी सानो हुँदाखेरि यो जन्मेको। भिडियो नै छ अहिलेसम्म पनि।
गुड मर्निङ सबैजनाहरूलाई अनि welcome back to my short mini vlog। के छ त तपाईँहरूको हालखबर? I hope सबैजना सन्चै हुनुहुन्छ होला, बट म चाहिँ अलिकति राम्रो लागिरहेको छैन। I mean mood त्यति साह्रो राम्रो छैन कि। र यो चाहिँ हिजोको कुरा हो साथीहरू। मलाई चाहिँ मेरो देवरले फोन गरेर बिरालो मऱ्यो भाउजू भनेर भन्नुभएको थियो। अनि म र मम्मी चाहिँ हतारै सिटीमा चढेर आयौँ क्या। अनि यहाँ देख्नु भएको छ नि, यो चाहिँ गोरे बिरालो हो। अनि अर्को बिरालो पनि थियो कि हाम्रो मामलामा दुईवटा बिरालो थियो है। अर्को ब्ल्याक कलरमा थियो बिचरा, त्यो चाहिँ है मरिरहेको थियो भनेर भन्यो कि देवरले। अनि हामी चाहिँ हतार कुदेर आएको है, मरिरहेको थियो क्या। हेर्नु न साथीहरू, कस्तो बिचरा माया लाग्दो पाराले। हेर्दाखेरि पनि फेरि यस्तो चोटसोट केही लागेको थिएन है साथीहरू। अनि यत्तिकै भुँडी चाहिँ ढाडिरहेको थियो। अनि बाजेले चाहिँ शङ्का गर्नुभएको थियो, दबाई हालेर मारे जस्तै लागेको थियो भन्नुभएको थियो।
साह्रो भइसकेको छ जिउ।
कमिला आयो त्यहाँ पनि। कस्तो खालको स्पाइडर यहाँ स्पाइडरम्यान।
स्पाइडरम्यान भन्छ यहाँ बिचरा।
अघि घाम थियो नि त यहाँ एक दुई घन्टा
विष खाएर पो मरेको र
विष यो विषै खाएको छ, कुटै खाएको छैन यसले।
अगाडिसम्म, अहिले त गएको।
बिचरा। 7 वर्ष भएको थियो है।
7 वर्ष त होइन, 3 वर्ष।
3 वर्ष मायाको नानी सानो हुँदाखेरि यो जन्मेको। भिडियो नै छ अहिलेसम्म पनि। यिनीहरू तिनवटा जन्मेको थियो, भिडियो नै छ अझै त्यो गमलातिर खेलेको। 6 वर्ष भयो नि अब त।
बोजू खस्नुभएको ठ्याक्कै 1 महिना 1 हप्ता पछाडि यो पनि गयो।
यो त 1 महिना 8 दिन भयो। ल अब यसलाई के गर्नु त अनि, अब यसरी राखेर हुँदैन, उसलाई पुर्नुपर्छ अब। बिचरा
कमिला कमिला आउँदैछ।
1 महिना 8 दिनमा होइन,
मरि त गयो अब। ए ऊ पनि अब उसको दिन आएर मरेको होला नि त, कसले खुवाइदियो, पेट ढाडेको छ कि यसको।
त्यहाँ लडिरहेको थियो।
कहाँनिर थियो?
यहीँ सुतिरहेको थियो हो।
ए यही माथि पो।
अँ, हामी त सुतेको भनेर सोचेको नि, बाजे नि अघि सुतिपठाएको छ भनेर अगाडि सोच्नुपर्छ, अनि फेरि अघि आएर पल्टाउनु भएछ। अनि चाहिँ टाउको झुन्डी गएको छ, जिब्रो टोकी गएर भन्नुभयो।
जिब्रो टोकेर मरेछ
यो विष खायो क्या, रातितिर खायो होला। उसलाई घाममा सुतेपछि आनन्दले सास गयो, उसलाई गाह्रो पऱ्यो त्यत्तिकैमा। कुन चाहिँले विष दियो अब के गर्नु त अनि।
राखेर ठिकै थियो, भात
खाँदै थियो
बिचरा।
खायो नि, बिस्कुट खायो, भात चाहिँ खान मानेन, माग्दैछ चाउचाउ त्यतिखेर
यस्तो मान्छेहरू पापी हुन्छ यार।
यो उपियाँहरू पनि भाग्दैछ, अब मरेपछि भाग्छ नि सबै।
आँखा निकालेर जिब्रो टोकेर पो मरिगएको है।
बाख्रा जस्तो।
लु अब गाडी दिउँ, यहाँ हेर्नु हुँदैन हुँदैन।
अनि त्यस पछाडि चाहिँ हामीले यसलाई गाड्न लग्यौँ। के गर्नु, मरि त गयो होइन, राखेर पनि के गर्नु, अब लग्यौँ हामीले त्यसलाई मकैबारी पछाडि।
जहिले म आउँदाखेरि चाउचाउ माग्थेँ, चाउचाउ दिन्थेँ अनि खान्थ्यो। बिरालो चाहिँ नआयो हेर्नुहोस्।
आखिरमा बोजूसँग गइहाल्यो यो पनि है। यिनीहरू बिरालो जहिले घर रुँगेर बस्थ्यो कि साथीहरू, जहिले घर रुङ्थ्यो बस्थ्यो है। काहीँ कोही मान्छेहरू भएन भने पनि घरमै बस्थ्यो क्या रुँगेर। अनि हामी आउँदाखेरि जहिले घरमै बसिरहेको हुन्थ्यो, कोही टेबलमा बसिरहेको हुन्थ्यो, कोही कहाँ बसिरहेको हुन्थ्यो, घर छोड्दैन थियो क्या। अनि एक्कासी यो मरेको थाहा पाउँदा कस्तो नराम्रो लाग्यो। अब 6 वर्ष भइरहेको थियो है। अनि मैले चाहिँ एउटा फुल चाहिँ चढाइदिइराखौँ भनेर फुल लिएर आएँ। अनि बोजूलाई पनि सम्झेँ, अनि त्यो पनि त्यसको आत्मा पनि बोजूसँगै जाओस् भन्ने कामना गरेँ है।
कुकुर बिरालो घोडा गाईहरू कति गाडेको त हामीले अहिलेसम्म आउँदैन त हाम्रो घरमा त पस्नु
पल्लो पल्टी फेरि
खै हेर्छ त अनि।
बिचरा आँखा खुलेर नै मरिगएको छ। अनि
आँखा छोप भन्नु।
सुस्रे यहाँ सुत है ल नानी, लु लु माटो दिनु लु सुत है यहाँनिर, लु राम्रोसँग साथीभाइसँग खेल कुद।
बिचरा।
सो आजको लागि यति नै। मैले चाहिँ हिजोको भिडियो हालेको थिएँ। मैले चाहिँ यो बोजूलाई सम्झेरै हालेको हो कि खासमा। अनि बोजूको पनि धेरै प्यारो बिरालो थियो है, एउटा मरिगयो। सो यति नै, बाई बाई, टेक केयर।